हेलो साथीहरु, तपाईहरु धेरैजना कक्षा 12 को इक्जाम दिएर रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो होला। फाइनली कक्षा 12 को रिजल्ट चाहिँ प्रकाशन भइसकेको छ। आज म तपाईलाई कक्षा 12 को रिजल्ट चाहिँ आफ्नो मार्कसिट सहित कसरी हेर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाई पनि कक्षा 12 को रिजल्ट आफ्नो मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो स्टार्ट गर्नुभन्दा पहिले यो भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला, यस च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईहरुले फर्स्टमा हेर्न सक्नुहुनेछ। आउनुहोस् ढिलो नगरी भिडियो स्टार्ट गरौँ। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। कक्षा 12 को रिजल्ट चाहिँ आफ्नो मार्कसिट सहित हेर्नको लागि फर्स्टमा तपाईले चाहिँ आफ्नो मोबाइलमा कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई ओपन गर्छु, देख्न सक्नुहुन्छ यहाँनिर। अब तपाईले यहाँनिर सर्च बक्समा चाहिँ टाइप गर्नुहोला neb.ntc.net.np भनेर तपाईले यहाँनिर टाइप गर्नुहोला। टाइप गरिसकेपछि तपाईले सिम्पली यहाँनिर सर्च गरिदिनु होला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर माथि साइडमा देख्न सक्नुहुन्छ national examination board class XII result 2081 भनेर यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तल साइडमा देख्न सक्नुहुन्छ यहाँनिर symbol number and date of birth भनेर यहाँनिर देखाएको छ। तपाईले चाहिँ आफ्नो प्रवेश पत्रमा भएको symbol number and date of birth चाहिँ यहाँनिर फिल गर्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर चाहिँ सिम्बोल नम्बरमा चाहिँ यहाँनिर मैले क्लिक गरेँ। त्यसपछि यहाँनिर तपाईले चाहिँ आफ्नो प्रवेश पत्रमा भएको सिम्बोल नम्बर चाहिँ यहाँनिर टाइप गर्नुहोला। जस्तै मैले सिम्बोल नम्बर राखेँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ तल साइडमा चाहिँ डेट अफ बर्थमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ आफ्नो प्रवेश पत्रमा भएको चाहिँ डेट अफ बर्थलाई यहाँनिर राखिदिनु होला। जस्तै मैले यहाँनिर चाहिँ एउटा डेट अफ बर्थलाई राखिदिन्छु, देख्न सक्नुहुन्छ। डेट अफ बर्थ राख्दाखेरि तपाईले चाहिँ फर्स्टमा आफ्नो इयर राख्नुहोला, त्यसपछि चाहिँ मन्थ राख्नुहोला, त्यसपछि चाहिँ यहाँनिर डे राख्नुहोला। देख्न सक्नुहुन्छ यता साइडमा इक्जाम्पल पनि देख्न सक्नुहुन्छ। यहाँनिर तपाईले स्ल्यास राख्नुहोला बिच इयरको बिचमा, त्यसपछि चाहिँ डेको बिचमा चाहिँ मन्थको बिचमा चाहिँ तपाईले यहाँनिर स्ल्यास राख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तल साइडमा देख्न सक्नुहुन्छ तपाईले यहाँनिर चाहिँ सबमिटको अप्सन, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिजल्ट चाहिँ मार्कसिट सहित देखाइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ माथि साइडमा चाहिँ नाम देखाएको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ शिला चन्द भनेर यहाँनिर चाहिँ। त्यसपछि चाहिँ सिम्बोल नम्बर, रजिस्ट्रेसन नम्बर, यहाँ सम्पूर्ण कुराहरू चाहिँ कुन स्कुल हो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तल साइडमा देख्न सक्नुहुन्छ तपाईले चाहिँ कुन सब्जेक्टमा चाहिँ कुन ग्रेड ल्याउनु भयो भनेर देखाउँछ। अब तपाईले तल साइडमा देख्न सक्नुहुन्छ फाइनल जिपिए देखाएको छ, ग्रेड पोइन्ट देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 3.17 भनेर देखाएको छ, पास भनेर देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यो ग्रेड सिटलाई चाहिँ यहाँनिर स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि तल साइडमा देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ प्रिन्ट ग्रेड सिटको अप्सन पनि देख्न सक्नुहुन्छ। यहाँनिर देखि तपाईले आफ्नो ग्रेड सिटलाई चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यसरी नै सजिलैसँग तपाईले कक्षा 12 को रिजल्ट चाहिँ आफ्नो मार्कसिट सहित हेर्न सक्नुहुन्छ। I hope आजको भिडियो तपाईलाई एकदमै हेल्पफुल भयो होला, एकदमै मन पर्यो होला। यदि भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु, तबसम्मको लागि बाई बाई।